राजाहरूको दोस्रो पुस्तक अध्याय 17। इस्राएलका आखिरी राजा होशिया। यहूदाका राजा आहाजको 12 वर्षमा एलहाका छोरा होशिया सामरियामा इस्राएलका राजा भए र तिनले 9 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, तर तिनका अघिका इस्राएलका राजाहरूले गरे जस्तै त होइन। असुरका राजा सल्मनेसेरले होशियालाई आक्रमण गर्न आए। होशियाले उनका अधीनमा भएर उनलाई कर तिरेका थिए। तर असुरका राजाले होशियाले विश्वासघात गरेका देखे, किनकि तिनले मिश्र देशका राजा सो कहाँ राजदूतहरू पठाएका थिए र वर्षेनी पठाउने कर रोकेका थिए। यसै कारण सल्मनेसेरले तिनलाई कैद गरेर झ्यालखानमा हाले। असुरका राजाले सारा देशलाई आक्रमण गरे र सामरियाको विरुद्धमा हमला गरेर त्यसलाई 3 वर्षसम्म घेरा हाले। असुरका राजाले होशियाको 9 वर्षमा सामरिया कब्जा गरे र इस्राएलीहरूलाई कैद गरेर असुरमा लगे। उनले तिनीहरूलाई हलहमा, हाबोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरहरूमा बसाले। पापको कारण इस्राएलीहरू निर्वासित भएका। यी सबै भएको कारण चाहिँ यही थियो कि मिश्र देशका राजा फारोको शक्तिबाट मिश्र देशदेखि निकालेर ल्याउनुहुने परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा इस्राएलीहरूले पाप गरेका थिए। तिनीहरूले अरू देवताहरूलाई पुजे र परमप्रभुले तिनीहरूका सामुबाट निकाल्नुभएका अरू जातिहरूले र इस्राएलका राजाहरूले चलाएका चालमा पनि तिनीहरू हिँडे। परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा जे ठिक थिएन त्यो गुप्त रूपमा इस्राएलीहरूले गरे। पहरादार बस्ने धरहरादेखि लिएर किल्ला भएको सहरसम्मै तिनीहरूले आफ्ना सबै नगरहरूमा अल्गा अल्गा ठाउँहरू बनाए। हरेक अल्गो डाँडामा र हरेक झ्याम्म परेको रुखमुनि तिनीहरूले चोखा ढुङ्गा र असेरा देवीका खम्बाहरू खडा गरे। तिनीहरूका सामुन्नेबाट निकालिएका जातिहरूले गरेझैँ हरेक अल्गा ठाउँमा तिनीहरूले धूप बाले। तिनीहरूले खराब काम गरे, जसले गर्दा परमप्रभुलाई रिस उठ्यो। परमप्रभुले तिनीहरूलाई तिमीहरूले यस्तो गर्नु हुँदैन भन्नुभए तापनि तिनीहरूले मूर्तिहरूको पूजा गरे। परमप्रभुले आफ्ना सबै अगमवक्ता र दर्शीहरूद्वारा इस्राएल र यहूदालाई गम्भीर चेतावनी दिनुभयो। तिमीहरूले आफ्ना खराब चाल छोड, मेरा आज्ञाहरू र उर्दीहरू सम्पूर्ण व्यवस्था अनुसार पालन गर, जो मैले तिमीहरूका पुर्खाहरूलाई मान्नु भनी आज्ञा गरेको थिएँ र मेरा दास अगमवक्ताहरूद्वारा तिमीहरूलाई दिएको थिएँ। तर तिनीहरूले सुन्न मानेनन् र परमप्रभु तिनीहरूका परमेश्वरमाथि भरोसा गर्नलाई इन्कार गरेका तिनीहरूका पिता पुर्खाहरू झैँ तिनीहरू हठी भए। तिनीहरूले उहाँका उर्दीहरू र उहाँले तिनीहरूका पिता पुर्खाहरूसँग बाँध्नुभएको करार र तिनीहरूलाई दिनुभएका चेतावनीहरू इन्कार गरे। तिनीहरू बेकामका मूर्तिहरू पछि लागे र तिनीहरू आफै पनि बेकामका भए। तिनीहरूले आफ्ना वरिपरि भएका जातिहरूको नक्कल गरे, यद्यपि परमप्रभुले तिनीहरूलाई यसो भनेर हुकुम गर्नुभएको थियो, उनीहरूले गरे झैँ तिमीहरू नगर, र परमप्रभुले तिनीहरूलाई मनाही गर्नुभएका कुरा तिनीहरूले गरे। तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरका सबै आज्ञाहरू त्यागे र आफ्ना निम्ति बाछाको आकारमा ढालेर बनाइएका दुईवटा मूर्तिहरू र एउटा असेरा देवीको खम्बा बनाए। तिनीहरू आकाशका सबै तारामण्डलको सामुन्ने घोप्टो परे र बालको पूजा गरे। तिनीहरूले आफ्ना छोराहरू र छोरीहरूलाई आगोमा होम गरे। तिनीहरूले जोखाना हेरे र टुनामुना गरे र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न तिनीहरूले आफैलाई बेचेर उहाँलाई रिस उठाए। यसैले परमप्रभु इस्राएलसित साह्रै रिसाउनुभयो र तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनुभयो। केवल यहूदाको कुल मात्र छोडियो।
र यहूदाले पनि परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू पालन गरेनन्। इस्राएलले चलाएका चालमा तिनीहरू हिँडे। यसकारण परमप्रभुले इस्राएलका सबै मानिसहरूलाई त्याग्नुभयो। उहाँले तिनीहरूलाई कष्ट दिनुभयो र लुटपिट गर्नेहरूका हातमा सुम्पिदिनुभयो, जबसम्म तिनीहरूलाई आफ्नो उपस्थितिदेखि फालिदिनु भएन। जब उहाँले इस्राएललाई दाऊदको घरानाबाट अलग गर्नुभयो, तब तिनीहरूले नबातका छोरा यारोबामलाई राजा तुल्याए। यारोबामले इस्राएललाई परमप्रभुको पछि लाग्नुबाट फकाएर एउटा ठूलो पाप गर्न लाए। इस्राएलीहरू यारोबामका सबै पापहरूमा लागिरहे र ती त्यागेनन्, जबसम्म परमप्रभुले आफ्ना सबै दास अगमवक्ताहरूद्वारा चेतावनी दिनुभएझैँ तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकाल्नु भएन। यसैले इस्राएलका मानिसहरू आफ्नो मातृभूमिबाट अशूर देशमा निर्वासित गरिएर लगिए र तिनीहरू अझै पनि त्यहीँ छन्। सामरिया फेरि आबाद भएको। अशूरका राजाले बेबिलोन, कुता, अव्वा, हमात र सपर्बेमबाट मानिसहरू ल्याएर उनीहरूलाई इस्राएलीहरूका सट्टामा सामरियाका नगरहरूमा बसाले। उनीहरूले सामरिया कब्जा गरे र उनीहरू त्यसका नगरहरूमा बसे। जब उनीहरू पहिले त्यहाँ बसे, उनीहरूले परमप्रभुको उपासना गरेनन्। यसैले परमप्रभुले उनीहरूका बीचमा सिंहहरू पठाइदिनुभयो र तिनीहरूले केही मानिसहरूलाई मारे। अशूरका राजालाई यस्तो प्रतिवेदन पठाइयो, हजुरले निर्वासन गरेर पठाउनुभएका र सामरियाका नगरहरूमा बसोबास गरेका मानिसहरूले त त्यस देशका देवतालाई चाहिने काम जान्दैनन्। उनीहरूले यो नजानेका हुनाले ती देवताले उनीहरूका बीचमा सिंहहरू पठाएर तिनीहरूले उनीहरूलाई मार्दैछन्। तब अशूरका राजाले यो हुकुम दिए, सामरियाबाट कैद गरेर ल्याएका कुनै एउटा पुजाहारी त्यहाँ बस्नलाई पठाइयोन्, ताकि तिनले मानिसहरूलाई त्यस देशका देवताका रीति सिकाइदेऊन्। यसैले सामरियाबाट निर्वासनमा लगिएका एकजना पुजाहारी आएर बेथेलमा बस्न लागे र परमप्रभुलाई कसरी आराधना गर्नुपर्छ भनी तिनले उनीहरूलाई सिकाए। तैपनि प्रत्येक जातिको दलले आफू आफू बसेका नगरहरूमा आ-आफ्नै देवताहरू बनाए र सामरीहरूले बनाएका अल्गा अल्गा ठाउँहरूमा भएका पूजा गर्ने थानहरूमा ती बसाले। बेबिलोनबाट आएका मानिसहरूले सुक्कोत बनोत, कुताका मानिसहरूले नेर्गल र हमातका मानिसहरूले असीमा, अब्बीहरूले निभज र तर्ताकलाई बनाए। अनि सपर्बेमीहरूले आफ्ना देवता अद्रममलेक र अनममलेकका निम्ति आफ्ना छोराछोरीहरूलाई बलिदान स्वरूप आगोमा होम गर्थे। उनीहरूले परमप्रभुको उपासना त गर्थे, तापनि अल्गा अल्गा ठाउँमा भएका देवता थानहरूका लागि पुजाहारी काम गर्नलाई आफ्नै जातिबाट पनि उनीहरूले मानिसहरू नियुक्त गरे। उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिहरूबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रीति अनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको सेवा पनि गर्थे। उनीहरूले अघि अघिका रीतिहरू आजको दिनसम्मै चलाइराखेका छन्। उनीहरू न त परमप्रभुको उपासना गर्छन्, न उहाँका उर्दीहरू र विधिहरू र उहाँका विधान र आज्ञाहरू पालन गर्छन्, जुन उहाँले याकूबका सन्तानहरूलाई दिनुभयो, जसको नाउँ उहाँले इस्राएल भनी राख्नु भएको थियो, सो पालन गर्छन्। जब परमप्रभुले इस्राएलीहरूसँग करार बाँध्नुभयो, तब उहाँले तिनीहरूलाई यो आज्ञा दिनुभएको थियो, तिमीहरूले अरू कुनै देवताहरूको उपासना नगर्नु अथवा तिनीहरूका सामु तिमीहरू ननिउरनु वा तिनीहरूको सेवा नगर्नु वा तिनीहरूलाई बलिदान चढाउनु। तर आफ्नो ठूलो शक्ति र पसारिएको पाखुराद्वारा तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने परमप्रभुको मात्र उपासना गर्नु। उहाँकै सामुन्ने तिमीहरू निहुरनु, उहाँलाई नै तिमीहरूले बलिदान चढाउनु। तिमीहरूका निम्ति उहाँले लेख्नुभएका उर्दीहरू, विधिहरू, विधानहरू र आज्ञाहरू तिमीहरूले होसियारीसित निरन्तर पालन गर्नु। तिमीहरूले अरू देवताको उपासना नगर्नु। मैले तिमीहरूसित बाँधेको करारलाई नभुल्नु र तिमीहरूले अरू देवताहरूको उपासना नगर्नु, बरु परमप्रभु तिमीहरूका परमेश्वरको मात्र उपासना गर्नु। उहाँले नै तिमीहरूलाई तिमीहरूका सबै शत्रुहरूका हातबाट छुटकारा दिनुहुनेछ। तापनि तिनीहरूले सुन्न मानेनन् र आफ्ना अगाडिका व्यवहारमा हिँडिरहे। परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्नै मूर्तिहरूको सेवा गरिरहे। आजको दिनसम्म तिनीहरूका छोराछोरीहरू र नाति नातिनाहरू आफ्ना पिता पुर्खाहरूका चालमा हिँड्दै आएका छन्।